हरेक धार्मिक स्थलसँग कुनै न कुनै घटनाक्रम जोडिएकै हुन्छ। त्यस्ता घटनाक्रम र किंवदन्तीले नै त्यस स्थानलाई प्रख्यात बनाएको हुन्छ। आज कुरा गरौँ ताप्लेजुङमा रहेको प्रसिद्ध तीर्थस्थल पाथीभराको। पाथीभरा देवीको उत्पत्तिको विषयमा पनि एउटा रोचक किंवदन्ती रहेको छ। परापूर्व कालमा गुरुङ समुदायका व्यक्तिले पालेको भेडाको गोठ पाथीभरा क्षेत्रमा थियो। त्यहाँ एक दिन सबै भेडाहरू अचानक हराए। यत्रतत्र खोजी भयो। भिरबाट लड्न सक्ने, झाडीबाट हराउन सक्ने वा वन्यजन्तुले क्षति पुर्याउन सक्ने सबै सम्भावित ठाउँहरूमा खोजी भयो, तर एउटा पनि चिनो चपेटासम्म नरही भेडा हराउनु आश्चर्यजनक थियो। निराश भएका गोठालाहरूले सपनामा देवीको दर्शन पाए। भेडा आफ्नो नियन्त्रणमा रहेको र त्यस डाँडामा आफ्नो आराधना गरे छाडिदिने उनीहरूले देवीबाट वचन पाए। गोठालाले सपनामा भने बमोजिम गरे। त्यो सपना उनीहरूका लागि विपना जस्तै बन्यो। जुन ठाउँमा गएर आराधना र पूजा गरे गोठ त्यही ठाउँबाट निस्कियो, जुन ओडार अहिले पनि त्यहाँ रहेको छ। तर त्यो ओडार हालको पाथीभरा मन्दिरभन्दा केही तल विकट स्थानमा रहेको र मान्छे आवाजावत गर्न कठिन भएकाले देवी स्थल भने केही माथि सारिएको पाथीभराको विषयमा अध्ययन गरेका जानकारहरू बताउँछन्। किंवदन्तीमा भनिएको ओडार अहिले पनि सुरक्षित राखिएको छ। त्यसपछि मात्रै यो स्थान धार्मिक तीर्थस्थलको रूपमा परिचित बन्न पुगेको हो। पहिले गोठालाहरूले मात्रै पूजा गर्ने गर्थे र पछि यो क्रम गाउँ जिल्ला हुँदै देश विदेशका धर्मावलम्बीहरूबीच पुग्यो। पाथीभरा देवीलाई सम्झिएर जे माग्यो त्यही पुग्ने भएकाले पाथीभरालाई मनोकांक्षा पूरा गर्ने देवी भनेर पनि चिन्ने गरिन्छ। अहिले यहाँ नेपालसहित भारतका विभिन्न स्थानबाट लाखौंको सङ्ख्यामा तीर्थयात्री वार्षिक रूपमा पुग्ने गरेका छन्। तीर्थयात्रीका लागि आवजावत गर्न सहज माध्यमहरूको विकास पनि भइरहेको छ। पहिले सदरमुकाम फुङलिङबाटै हिँडेर जानुपर्ने अवस्था थियो। अहिले तल्लो फेदीसम्म सवारीमा जान सकिन्छ। त्यहाँबाट भने हिँड्नुपर्ने बाध्यता रहेको छ। यो बाध्यतालाई पनि सहज बनाउन पाथीभरामा केबल कार निर्माणको सुरुवात भएको छ। केबल कार निर्माण सम्पन्न भएपछि अहिले वार्षिक रूपमा आउने भन्दा डबल तीर्थयात्री यहाँ पुग्नेछन्। केबल कार निर्माणको शिलान्यास भएकाले अबको 15 महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ।